नमस्ते, म रोशन आचार्य अवान्ते कोरियन भाषा केन्द्रबाट फेरि उपस्थित भइसकेको छु तपाईहरूलाई इपिएसले सोधेको नयाँ खालको प्रश्नको जानकारी दिनको निमित्त। हेर्नुहोस् त, हिजो यो कुन बल हो भनेर प्रश्न सोध्यो रे। त्यो भएको कारणले एउटा बलको मात्रै तपाईलाई जानकारी दिएर भएन नि। त्यही कारणले मैले इपिएस टोपिकको किताबभित्र भएको सबै खेलहरूको बल र त्यो खेलसँगको जानकारी दिनको लागि मैले तपाईहरूलाई यो भिडियो बनाएको छु। यो भिडियोमा बल मात्रै नभइकन खेल्दा कस्तो कस्तो देखिन्छ र मैदानहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा पनि राखिदिएको कारणले तपाईहरूले अन्तिमसम्म भिडियो हेर्नुहुनेछ भन्ने आशा राखेको छु। मलाई लागेको छ यो भिडियोले तपाईको कोरिया जाने सपनामा एउटा इट्टा थप्न सक्छ, तपाईलाई पूर्ण ज्ञान हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। र अब हामी जाउँ भिडियोतिर है त। यहाँ हेर्नुहोस् त, बलहरूको विषयमा जानकारी दिन गइरहेको छु मैले। पहिला सुरुमा यहाँ मैले छुक्खु गोङ भनेर राखेको छु। यो छुक्खु गोङ भनेको फुटबल भयो। फुटबल चाहिँ यस्तो देखिन्छ है। यो छुक्खु गोङ फुटबल यस्तो देखिन्छ। अब यसको बारेमा ब्रिफली म तल अर्को ठाउँमा चाहिँ फेरि अर्को तल तल चाहिँ तपाईहरुलाई जानकारी दिँदै जान्छु है। यो छोक्खु खोङ भन्छ। यो छोक्खु खोङ भनेको चाहिँ, यो छोक्खु भनेको चाहिँ खुट्टाले खेल्ने है, खुट्टाले खेल्ने, तर देख्दा चाहिँ भलिबल जस्तो देखिन्छ, भलिबल जस्तो देखिन्छ, भलिबल जस्तो देखिन्छ। अब यसलाई पनि भन्न त सकरै भन्छ है, तर खुट्टाले दुई टिम बसेर चाहिँ नेटहरू नगाएर खेल्ने चाहिँ बल हो। यो बल चाहिँ यस्तो देखिन्छ है। यो फेगु खोङ, फेगु खोङ भनेको भलिबल है, भलिबलको बल भन्न खोजेको। यो फेगु भनेको भलिबल, खोङ भनेको बल। यस्तो कार, यस्तो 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 धर्का भएको देखिन्छ है। त्यसपछि नोङ्गु खोङ बास्केटबल। तपाईहरूले स्कुल पढ्दाखेरि बास्केटबल खेल्नुभयो होला नि, यस्तो कालो कालो धर्का परेको थियो है, धर्का परेको थियो है। यो चाहिँ नोङ्गु खोङ, यो बास्केटबल, यो बास्केटबल हो, यो बास्केटबल हो। यहाँ हेर्नु त, यो हामीले खेल्ने ब्याडमिन्टनको कक दिएको छ नि, यो ब्याडमिन्टन ककलाई बेदुमिन्थन खोङ पनि भन्न सक्छौँ हामी, बेथुमिन्थन गोङ पनि भन्न सक्छौँ, अथवा स्यथुल कक खोक पनि भन्न सक्छौँ। स्यथुल खोक भनेको पनि कक है, कर्क। त्यस्तै यागु खोङ हेर्नुहोस् त, दुईतिर छिरा परेर यसो सिलाएको जस्तो देखिएको, सिलाएको जस्तो देखिएको, यो चाहिँ यागु खोङ बेसबल, बेसबलको बल हो, बेसबलको बल हो। त्यस्तै यहाँ मैले टेनिसु खोङ पनि देखाइदिएको छु। हेर्नुहोस् त, टेनिसु खोङ, यो टेनिसु खोङ चाहिँ रबरले बनेको हुन्छ। अब कलरमा आयो भने तपाईलाई कस्तो देखिन्छ, यस्तो हरियो कलरको देखिन्छ। यो टेनिस अथवा लङ टेनिसको बल हो है, लङ टेनिसको बल हो। यस्तो हरियो रङको हुन्छ र दुईतिर चाहिँ अलिकति चिरिएको जस्तो देखिएको हुन्छ। भने यो थाक्कु खोङ भन्छ। थाक्कु खोङ भनेको टेबल टेनिस, टेबल टेनिसको बल है, अथवा हामी यसलाई के भन्न सक्छौँ, टिटी बल भन्न सक्छौँ, टिटिबिएल बल। यो सेतो पनि हुन सक्छ, पहेँलो पनि हुन सक्छ, सानो सानो हुन्छ, थाहा छ नि तपाईहरूलाई। त्यस्तै थाङ्गु खोङ, यो थाङ्गु खोङमा चाहिँ नम्बर हुन्छ। यो पुल अथवा स्नोकरको बल हो, पुल अथवा स्नोकरको बल हो। यसमा चाहिँ बलमा नम्बर हुन्छ, यो कुरालाई याद गर्नु पर्यो। यहाँ गोल्फु सन्सु भएको रहेछ है, यो सन्सु होइन, गोल्फु खोङ हो। यो गोल्फु खोङ चाहिँ हार्ड सेतो रङको सानो सानो बल हुन्छ र यस्तो छ्याका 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 परेको हुन्छ है, याद गर्नु पर्यो। त्यस्तै फोलिङ खोङ भनेको छ बलिङको बल, बलिङ है। यो बलिङको बल गोलो हुन्छ, मुख्यतः तीनवटा यो औँला छिराउने भाग हुन्छ यसमा, यो औँला छिराउने भाग हुन्छ। यसरी चाहिँ तपाईहरूले बललाई चाहिँ चिन्न सक्नुहुन्छ भने अब यो बलसँग सम्बन्धित कुराहरू के के हुन्छ त? बल मात्रै सोध्ने त होइन, आज बल सोध्यो, भोलि त्यो बल खेल्ने ठाउँ सोध्न सक्छ, पर्सि त्यो बल खेल्ने मान्छेलाई के भन्छ भनेर सोध्न सक्ने भएको कारणले हेरौँ है त। फेरि हेर्नुहोस् त, मैले छुक्कु फुटबलको राखिदिएको छु यहाँ, फुटबलको ग्राउन्ड देखायो भने यो फुटबल ग्राउन्डलाई हामी छुक्कुजाङ भन्छौँ। छुक्कुजाङ, छुक्कुजाङ यस्तो देखिन्छ हेर्नुहोस् त, यहाँ किपर बस्ने पोल हुन्छ, यो डिबक्स एरिया भन्छ, सेन्टर। यो फुटबल हेर्नेहरूले देख्नु भएको छ नि, जान्नु भएको छ नि, फुटबलको ग्राउन्ड चाहिँ यस्तो हुन्छ है। फुटबल ग्राउन्डलाई चाहिँ हामी के भन्छौँ? छुक्कुजाङ भन्छौँ, छुक्कुजाङ है। त्यसो भए फुटबल कस्तो देखिन्छ त भन्दा फुटबल चाहिँ यस्तो देखिन्छ, यो टाइपको फुटबल देखिन्छ, तपाईहरूले थाहा नै पाउनु भएको छ। छुक्खु गोङ भन्छ फुटबललाई है, फुटबलको बललाई छुक्खु गोङ भन्छ। त्यस्तै अब खेलाडीलाई के भन्छ त भन्दा खेलाडीलाई चाहिँ छुक्कु सन्सु भन्छ। सन्सु भनेको खेलाडी, कुनै पनि खेलको पछाडि सन्सु भनेर आयो भने त्यो सन्सुले चाहिँ खेलाडी भन्ने अर्थ दिन्छ है। ए फुटबल खेलिरहेको छ नि, छुक्कु सन्सु भयो है। ए यस्तै यो पनि चुक्कु सन्सु हो, यो पनि चुक्कु सन्सु हो नि। एकैछिन यहाँ हट्यो। ए यो पनि चुक्कु सन्सु हो नि, ए चुक्कु सन्सु हो। फुटबल ग्राउन्ड भनेर कहिलेकाहीँ चाहिँ छुक्कु जाङ भनेर यस्तो चित्र पनि दिन सक्छ तपाईहरूलाई। फुटबलको त बिचको ग्राउन्ड मात्रै नभइकन पोल पनि दिन सक्छ। चुक्कु सन्सु भनेर फेरि सधैँ लात्तीले बल नै हानिरहेको बल मात्रै नदिकन यसरी किप्परले छेकेको अथवा सामूहिक रूपमा खेलिरहेको पनि दिन सक्छ। यतातिर पनि ध्यान दिनु पर्यो है। अब भब चाहिँ के लाग्छ त यसमा भन्दा चुक्कुसँग हादा भन्ने भब लाग्छ। ए छुक्कुरुल हागो इस्मिदा, इस्मिदा है, फुटबल खेलिरहेको छ भन्न पनि सक्छौँ। अर्को एउटा कुरा पनि सिकाइदिन्छु है तपाईँहरूलाई, कहिलेकाहीँ झुक्काउन सक्छ। यसले यो बललाई हान्न खोजिरहेको छ हो, बललाई हान्न खोजिरहेको छ नि, कहिलेकाहीँ खोङ्गल बललाई फाल्लो खुट्टाद्वारा छागो इस्मिदा भन्न पनि सक्छ। बललाई लात्तीले हानिरहेको छ भन्न पनि सकिन्छ। फाल्लो छाता भनेको खुट्टाले हान्ने कुरालाई हामी के भन्छौँ? फाल्लो छाता। त्यही भएर यो चित्र दिएर खोङ्गुल बल्लो खोङ्गुल फाल्लो छागो इस्मिदा भनेर एन्सर पनि हुन सक्छ। यो कुरालाई याद गर्नुहोस् है त। फुटबलको के हुँदो रहेछ? ए ग्राउन्ड यस्तो देखिँदो रहेछ अथवा ग्राउन्डलाई यसरी पनि देखाउन सकिँदो रहेछ। फुटबल यस्तो हुँदो रहेछ, खेलिरहँदाखेरि यस्तो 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 अथवा यस्तो, यो सबै चुक्कुरु लागु इस्मिदा भनेर अप्सन आउन सक्छ है। त्यसलाई याद गर्नुहोस्। यो सन्सु अथवा चुक्कु सन्सु हुन सक्छ। एउटा क्वेसन हेरिसकेपछि त्यो क्वेसनबाट बन्ने कतिवटा क्वेसन हुन्छ त सबै हेर्दै जानुपर्छ क्या। त्यसो भएपछि तपाईँहरूलाई सजिलो हुन्छ है। एउटा क्वेसन ए बल आएको थियो भनेर बलको मात्रै कुरा गरेर त भएन नि है, बल सँगसँगै त्योसँग रिलेटेड कुरा पनि हेर्नुपर्छ। अब हामी जाउँ चोक्कु। अघि मैले चोक्कु भनेको खुट्टाले खेल्ने भलिबल भनेको थिएँ। यो नेपालमा चाहिँ यो खेल नखेलिने भएको कारणले यसलाई नेपाली नामाकरण छैन है, नेपाली नामाकरण छैन। तपाईहरुले के बुझ्नु पर्यो, यो चोक्कु भनेको खुट्टाले खेल्ने भलिबल हो भन्ने कुरा बुझ्नु पर्यो। यी हेर्नुहोस् त, दुई टिम छ अनि टिममा चाहिँ यहाँ के छ, बीचमा चाहिँ नेट लगाएको छ। यो नेट लगाएको छ र खुट्टाले हानी हानी चाहिँ यिनीहरूले के गरिरहेछन्, खेलिरहेछन्। मैले तपाईहरूलाई कोही साथीहरूले कलरमा चाहिँ सोध्यो सर क्वेसन भनिरहनु भएको छ, कोही साथीहरूले ब्ल्याक इनमा सोध्यो भन्नुभएको छ, धेरै साथीहरूले चाहिँ ब्ल्याक इनमा क्वेसन सोधिरहेछ, ब्ल्याक चाहिँ आइरहेको छ भन्नुभएको छ क्या। त्यही भएर मैले यो कलर र यो ब्ल्याक इन कस्तो देखिन्छ भनेर दुइटै राखिदिएको है। अब यो छोक्कु खेल्ने ठाउँलाई छोक्कु जाङ भन्ने, कुनै पनि खेलको नामको पछाडि जाङ आयो भने त्यसलाई खेल्ने ठाउँ भन्ने बुझ्नुपर्छ। यो छोक्कु जाङ भयो। ए बल भने यस्तो देखिन्छ, यो भित्र खाली हुन्छ र यो दुलो दुलो परेको हुन्छ, यो बाहिरको कभर जस्तो मात्रै देखिन्छ है। ए अब यसलाई खेल्ने मान्छेलाई छोक्कु सन्सु भन्ने यी खुट्टाले हानेर खेल्ने हो है, खुट्टाले हानेर खेल्ने। यो चुङ्गी जसरी हानेको होइन नि, उठाएको, भलिबल जस्तै गरेर खेल्ने हो। खेल्दा चाहिँ उठाउने, मिलाउने, सर्ट हान्ने सबै, तर हातको प्रयोग गर्न पाइँदैन, खुट्टाको प्रयोग गर्नुपर्छ है। त्यस्तै यसलाई भप चाहिँ छोकुरुल हागो इस्मिदा, छोकुरुल हादा भन्ने भपको प्रयोग गरिन्छ, छोक्खु हादा। अब त्यस्तै यो खेल्दाखेरि यस्तो चित्र पनि दिन सक्छ है, यस्तो चित्र पनि तपाईहरुलाई दिन सक्छ, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। छोकुरुल हागो इस्मिदा, यहाँ नेट दिएर यहाँ बललाई चाहिँ खुट्टाले हान्न लागेको छ भने यो चाहिँ के पनि हुन सक्छ, चोक्कु पनि हुन सक्छ, याद गर्नुस् है। बुझिराख्नु भएको छ? ए छोक्कु यस्तो हुन्छ, नेट भएको, बल यस्तो हुने भयो हैन, खेलेको यस्तो भयो, ए यसरी खेलेको एक्स्ट्रा पिक्चरहरू पनि छ है त्यहाँ है। ल अब यहाँ अब भलिबल आयो। भलिबल त थाहा छ नि तपाईहरुलाई, हाम्रो नेसनल गेम हो नि नेपालको है, भलिबल नेसनल गेम हो नि। ए भलिबल फेगुलाई हामी के भन्छौँ? भलिबल। भलिबल खेल्ने ठाउँलाई हामी फेगुजाङ भन्छौँ, फेगुजाङ भलिबल खेल्नु। ए यहाँ भलिबल खेलिरहेका छन् नि दुई टिमले है, हातले हानेर खेल्ने हो नि, चित्र पनि चिन्नुपर्छ है। अनि बल कस्तो हुन्छ त भन्दा यी कि ब्ल्याक एन्ड व्हाइट बल दिन्छ अथवा चाहिँ कलर बल दिन्छ। बललाई फेगुखोङ भन्ने अथवा जोडेर आयो भने फेगुगोङ भन्ने, ए यस्तो पाटा पाटा परेको विभिन्न कलर भएको हुन्छ है। कि यस्तो चित्र आउने भयो कि यस्तो चित्र आउने भयो, ख्याल गर्नुहोस् है, बल नै चिन्न नसकिएला, गाह्रो हुन्छ। त्यस्तै यो खेल्ने खेलाडीलाई अघि भनेको जस्तै फेगुको खेल्ने खेलाडीलाई फेगु सन्सु भन्छ। के भन्छ रे? फेगु सन्सु। ए भलिबल खेलिरहेको छ नि, यहाँ डिगिङ गर्न लागेको छ नि है। त्यस्तै भप चाहिँ यसमा फेगुरुल हादा लाग्छ। के लाग्छ? फेगुरुल हादा लाग्छ। यो चित्र दिएर फेगुरुल हागो इस्मिदा भन्न पनि सक्छ है। र अर्को यसरी उफ्रिएर बललाई हान्न लागेको अथवा दुईटा हातले चाहिँ बललाई हान्न लागेको जस्तो भयो भने पनि यो के हुन्छ? फेगु हुन्छ। याद गर्नुहोस् है, फेगुको चित्रलाई राम्रोसँग हेर्नुहोस् है। मैले सबै थरीको चित्र मिलाएर राखिदिएको छु, कलर ब्ल्याक इन सबै राखिदिएको छु है। अब हामी जाउँ बास्केटबलमा। नोङ्गु, हेर्नुहोस् त, नोङ्गु खेल्ने ठाउँ एउटा बास्केट भएको कुरा हुन्छ नि है। ग्राउन्ड चाहिँ यस्तो हुन्छ, हामी त्यसलाई कोर्ट भन्छौँ, बास्केटबल कोर्ट भन्छौँ नि। कोरियनमा चाहिँ यसलाई नोङ्गुजाङ भन्ने, नोङ्गु भनेको बास्केटबल भयो, जाङ भनेको खेल्ने ठाउँ। अब कहिलेकाहीँ अघिदेखि मैले भन्न छुटाएको रहेछु, फुटबल खेल्ने ग्राउन्ड दियो र चुक्कुजाङ दिएन भने त्यो उन्दोङजाङ हो है। भलिबल खेल्ने ठाउँ दियो तर फेगुजाङ भनेर दिएन भने त्यो उन्दोङजाङ हो, खेल खेल्ने ठाउँ। त्यसरी पनि हुनसक्छ। यसलाई कि त नोङ्गुजाङ भन्नु पर्यो कि त उन्दोङजाङ भन्नु पर्यो है। यस्तो हुन्छ खेल खेल्ने ठाउँ भने। ए बल चाहिँ बास्केटबल चाहिँ प्राय सधैँ यो ओरेन्ज कलरको, ओरेन्ज भन्दा पनि रेड रेड कलरको, लाइट रेड कलरको हुन्छ, यस्तो कलरको है। ब्ल्याक इनमा देख्दाखेरि यस्तो देखिने भयो, यस्तो। अघि भलिबलको त अर्कै थियो नि आकार, काटिएको अर्को जोडिएको काटिएको, यसमा चाहिँ धर्का धर्का मात्रै भएको हुन्छ है। त्यस्तै खेल्ने खेलाडीलाई हामी नोङ्गु सन्सु भन्छौँ, नोङ्गु सन्सु भन्छौँ। के भन्छौँ? नोङ्गु सन्सु भन्छौँ है। अब यहाँ यी बास्केटबललाई चाहिँ ड्रिब्लिङ गरेको देखाइरहेको छ नि है। त्यस्तै बास्केटबल खेल्नुलाई हामी नोङ्गु हादा भन्छौँ। यो बास्केटमा छिराइरहेको चित्र दिन पनि सक्छ नि, नोङ्गुरुल हागो इस्मिदा, अथवा हातमा चाहिँ बललाई लिएर अर्कोले छेकेको जस्तो गरेर यस्तो चित्र दियो भने पनि यो के हुन सक्छ? नोङ्गुरुल हागो इस्मिदा हुन सक्छ है। याद गर्नुभयो, नोङ्गु खेलेकोलाई चाहिँ नोङ्गुरुल हादा भन्छ है। नोङ्गुरुल हादा, नोङ्गुरुल हागो इस्मिदा, नोङ्गुरुल हेस्सयो, नोङ्गुरुल हालकयो, यसरी बनाउन पनि सकिन्छ। अलि छिटो भएको छ कि यो एकदम सजिलो कुरा भएको कारणले अलि छिटो गरेको है मैले, धेरै टाइम पनि किन लिने, यो तपाईहरुले थाहा पाएकै कुरा हो, मात्रै चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ देखाउन खोजेको मात्रै हो। अब आयो फेदुमिन्थन भन्छ। फेदुमिन्थन भनेको ब्याडमिन्टन। यो ब्याडमिन्टन खेल्ने कोडलाई फेथुमिन्थन जाङ भन्ने, ब्याडमिन्टन जाङ है, ब्याडमिन्टन जाङ। अब यो ब्याडमिन्टनको पनि बल अथवा कक त हुन्छ नि, कक हुन्छ है। यी यस्तो प्वाखै प्वाख भएको चाहिँ कक भयो भने यसलाई बेदमिन्थन खोङ अथवा शथल कोक भन्ने है, शथल कोक भन्ने, शथल कोक है। यो चाहिँ के हो त? कक है, शथुल पनि भन्छौँ नि, कक हो। अब खेलेको चाहिँ कस्तो देखिन्छ त भन्दा हेर्नुहोस् त, खेलेको ब्याडमिन्टन सन्सु, खेल्ने मान्छेलाई ब्याडमिन्टन सन्सु भन्यो। ए ब्याटको अगाडि यस्तो कक देखिएको छ, हेर्नुहोस् त, कक। यो बेदुमिन्थन भयो। यो ब्याडमिन्टन खेल्नुलाई चाहिँ हामी बेदुमिन्थन छिदा भन्छौँ, फेदुमिन्थन छिदा। ए हेर्नुहोस् त, ककलाई हानिरहेको छ नि ब्याटले, ककलाई हानिरहेको छ है। यो कुराहरू याद गर्नु पर्यो। ब्याडमिन्टन छिगो इस्मिदा, बेदुमिन्थन छिदा। त्यस्तै हामी यागुजाङमा आइपुग्यौँ। हेर्नुहोस् त, यागुजाङ, हौ यसमा ध्यान दिनुपर्छ है। यागु भनेको बेसबल हो, यागु भनेको बेसबल। बेसबल खेल्ने ठाउँलाई हामी यागुजाङ भन्छौँ। यागुजाङ, यागुजाङ चाहिँ यस्तो परेको ट्रायङ्गल परेको टाइपको हुन्छ है, यस्तो देखिन्छ। यो कुरालाई याद गर्नु पर्यो है। भने बललाई चाहिँ हामी यागुगोङ भन्छौँ। के भन्छौँ? यागुगोङ भन्छौँ। यी बललाई चाहिँ यस्तो सिलाएको जस्तो टाइपको देखिन्छ, यसरी दुई ठाउँमा चाहिँ राखेको हुन्छ है। दुई ठाउँमा चाहिँ यो च्यातिएको जस्तो भाग अथवा काटिएको भागमा सिलाएको हुन्छ। यी रङ्गिन आयो भने यस्तो देखिन्छ, ब्ल्याकिन आयो भने यस्तो देखिन्छ है। त्यस्तै अब खेल्ने मान्छेलाई के भन्छ त भन्दा यागु सन्सु भन्छ, यागु सन्सु भन्छ है। यसरी यो मुङ्ग्रो जस्तो गोलाकार, गोलो चाहिँ मुङ्ग्रो जस्तो चाहिँ ब्याट हुन्छ, त्यसले चाहिँ हान्ने हो है। यी यहाँ हेलमेट लागेको हुन्छ, याद गर्नुहोस् है, बल दिएको हुन्छ। यी यस्तो गोलो मुङ्ग्रो जस्तोले हान्न लाग्यो भने त्यसलाई यागु हादा अथवा यागुरुल हागु इस्मिदा भन्नुपर्छ। खेलेको भवलाई यागुरुल हादा भन्ने है। यो त ब्याट्सम्यान भयो नि, ब्याट्सम्यानले बललाई हान्न लागेको छ नि। बलर चाहिँ कस्तो देखिन्छ भने यी एउटा हातमा ग्लोभ्स लागेको र अर्को हातले चाहिँ बल फाल्न लागेको जस्तो देखिन्छ। अब खेल खेल्दा त ब्याट्सम्यान मात्रै हुँदैन नि त, बलर हुन्छ नि त। हो, हामी त्यसरी झुक्किन सक्छौँ। सधैँ यागु आधा भनेको किताबमा चाहिँ ब्याट उचालेको छ, तर बलिङ गर्न लागेको चित्र देखाइदियो भने त हाम्रो त फुत्तै बिग्रिन्छ नि त होइन। त्यही भएको कारणले याद गर्नुहोस् है, सधैँ सिक्कामा त दुई पाटो हुन्छ नि, खेलमा पनि त्यस्तै हो नि है। ब्याट यो चाहिँ यागुमा है ब्याट्सम्यान पनि हुन्छ र बलर पनि हुन्छ। हाम्रो किताबमा चाहिँ ब्याट्सम्यान मात्रै भएको कारणले गरेर मैले यहाँ बलर पनि राखिदिएको ल। यो पनि यागुरुल हागु इस्मिदा हो। त्यस्तै थेनिसु भनेछ, थेनिसु भनेको लङ टेनिस है, थेनिसु भनेको लङ टेनिस, लङ टेनिसलाई हामी थेनिसु भन्छौँ। टेनिस खेल्ने ठाउँलाई, कोर्टलाई हामी थेनिसुजाङ भन्छौँ, थेनिसुजाङ भन्छौँ। बल चाहिँ कस्तो देखिन्छ त? थेनिस खोङ, टेनिस खोङ, यी थेनिस खोङ, यी यस्तो हरियोमा यस्तो काटिएको, दुईतिर काटिएको। अघि त सिलाएको जस्तो देखिएको थियो नि यागुमा, यसमा सिलाएको जस्तो देखिँदैन, पाटा परेको जस्तो देखिन्छ र ब्ल्याक एन्ड व्हाइट आयो भने यस्तो आउँछ है। अब खेलेको चाहिँ कस्तो हुन्छ त हेर्नुहोस् त है, खेलेको कस्तो हुन्छ त? यहाँ खेलेको कुरालाई यी ब्याटले चाहिँ हानेको जस्तो देखिराखेको छ नि है, ब्याटले हानेको जस्तो देखिराखेको छ नि, यो कुरालाई पनि याद गर्नुहोस् ल। यी ब्याटले हानेको जस्तो देखिरहेको छ नि। अघि ब्याडमिन्टनमा कक जस्तो देख्नु भएको थियो नि त, कक देख्नु भएको थियो भने यहाँ चाहिँ गोलो बल नै देखिएको हुन्छ है। ए यहाँ मैले तपाईँहरूलाई झुक्काउनको लागि भनेर चाहिँ झुक्किन्छ कि भनेर चाहिँ यी यहाँ यो चाहिँ यस्तो अघि त ब्याडमिन्टनमा नि यस्तै थियो नि, तर ब्याडमिन्टनमा कक थियो, यहाँ चाहिँ गोलो छ है, गोलो छ। यो चाहिँ के हो? लङ टेनिस हो, गोलो बल छ। देख्दाखेरि त ब्याट उस्तै उस्तै देखिएको छ, अनि हानेको बेलामा चाहिँ कक छ कि गोलो बल छ भन्ने कुराले याद गर्नुपर्छ है। यसलाई भब चाहिँ थेनिसुरुल छिदा भन्ने भब लगाउनु पर्छ, थेनिसुरुल छिदा। अब हामी थाक्कुमा आइपुग्यौँ। थाक्कु भनेको टेबल टेनिस हो, टेबल देखिनु पर्यो, टेबल टेनिस। ए टेबलमा खेल्ने बल भए चाहिँ टेनिस भएको कारणले टेबल टेनिस भनेको। टेबल टेनिस खेल्ने ठाउँलाई हामी थाक्कुजाङ भन्न सक्छौँ, थाक्कुजाङ है। बल अघि मैले भने थाक्कु खोङ भन्छ यसलाई, थाक्कु खोङ, थाक्कु खोङ। बल सेतो अथवा ओरेन्ज कलरको हुन्छ है। अब ब्ल्याकिङमा देखिँदा यस्तो सानो देखिन सक्छ है। ए खेल्ने खेलाडीलाई हामी थाक्कु सन्सु भन्न सक्छौँ। खेलेको देख्दाखेरि यस्तो चित्रहरू देखिन सक्छ है। र यसलाई भप चाहिँ हामी थाकुरुल छिदा, थाक्कुसँग छिदा भन्ने भप लगाउँछौँ, थाकुरुल छिदा है। यस्तो यसरी खेलेको हुनसक्छ। मैले सबै एङ्गलको राखिदिएको छ, कलर ब्ल्याक इन सबै राखिदिएको छ तपाईहरुलाई हेल्प होस् भनेर है। अब हामी थाङ्गुमा आइपुग्यौँ। थाङ्गु भनेको चाहिँ पुल अथवा स्नोकर, पुल अथवा स्नोकरलाई हामी थाक्कु भन्छौँ, थाङ्गु भन्छौँ भने यो थाङ्गु खेल्ने ठाउँलाई हामी थाङ्गुजाङ भन्छौँ। पुल खेल्ने ठाउँलाई हामी के भन्छौँ? थाङ्गुजाङ भन्छौँ। यी हेर्नुहोस् त, ए बललाई हामी थाङ्गु खोङ भन्छौँ, थाङ्गु खोङ। यी थाङ्गु खोङमा चाहिँ नम्बरहरू हुन्छ है, अघि मैले भनेको थिएँ नि नम्बर हुन्छ, नम्बर हुन्छ ल। अनि खेलेको खेलाडीलाई चाहिँ हामी थाङ्गु सन्सु भन्छौँ, थाङ्गु सन्सु भन्छौँ। यी खेलेको देखाएको छ नि, यी बोर्डमा चाहिँ 6वटा प्वालहरू हुन्छन् हैन, यो प्वालमा चाहिँ यो बलहरूलाई छिराउनु पर्छ है। यी यसरी चाहिँ एउटा लट्ठीको मद्दतले चाहिँ यो खेल खेल्ने हो। देख्दाखेरि खेल खेलेको देख्दाखेरि यस्तो देखिन्छ भने यसलाई भप चाहिँ हामी थाङ्गुरुल छिदा लगाउँछौँ, थाङ्गुरुल छिदा लगाउँछौँ। याद गर्नुपर्छ कुन भप लाग्छ खेलमा भन्ने कुरा याद गर्नुपर्छ, कुनमा हादा लाग्छ कुनमा छिदा लाग्छ भन्ने कुरा याद गर्नुपर्छ, कण्ठ नै पार्नुपर्छ है, लजिकले काम गर्दैन। ए हेर्नुहोस् त, अब गोल्फु भनेको छ, खोल्फु भनेको गल्फ, गल्फ है। यो गल्फ खेल्ने ठाउँ चाहिँ यो उतार चढाव भएको जस्तो खाली मैदान देखिन्छ, समथल हुँदैन। अघि हामीले खेलेका खेलहरूको मैदान सबै समथल थियो भने यो चाहिँ उपर खापड भएको छ, हेर्नुहोस् न है, अग्लो होचो भएको छ। यहाँ एउटा फ्ल्याग दिएको छ, यो फ्ल्यागमा चाहिँ यो बललाई छिराउनु पर्छ गल्फको चाहिँ ब्याटले हानेर है। यो गल्फ खेल्ने ठाउँलाई हामी खोल्फुजाङ भन्छौँ, खोल्फुजाङ भन्छौँ भने बललाई चाहिँ हामी गोल्फु खोङ भन्छौँ। के भन्छौँ त? गोल्फु खोङ भन्छौँ है। खेलाडीलाई हामी गोल्फु सन्सु भन्छौँ। के भन्छौँ? खोल्फु सन्सु। ए यसरी ब्याटले चाहिँ हानेको चित्र देखिन सक्छ। ए यसरी ए ब्याटले हानेको, यहाँ चाहिँ पन्यौ जस्तो अथवा डाडु जस्तो परेको है, यस्तो चाहिँ भएको, मुनिको फ्ल्याट भाग भएको, यी यस्तो चाहिँ यसको ब्याट हुन्छ। यो बललाई चाहिँ हानेको छ है, बललाई हानेको छ। गोलफुरुल छिदा हुन्छ भप चाहिँ, भप चाहिँ के हुन्छ त? गोलफुरुल छिदा हुन्छ। देख्नु भएको छ नि, बुझ्नुहुन्छ नि, चित्र बलहरू आयो भने मिलाउनुहुन्छ नि। यी यसको बल कस्तो हुन्छ? छ्याका छ्याका परेको हुन्छ, याद गर्नुहोस् ल। ए अब बोलिङ भनेको छ, यो बोलिङ भन्ने खेल हो। यो बोलिङ खेलमा यो बललाई यहाँबाट हानेर ऊ उतापट्टि भएको त्यो कपहरूलाई चाहिँ ढलाउनु पर्छ, ढलाउनु पर्छ है। योलाई चाहिँ यो अम्ला राख्ने प्वाल भएको भाग देखिन्छ यो बलमा है, यो बलमा जहिले पनि प्वाल भएको भाग देखिन्छ भने खेल्ने ठाउँलाई चाहिँ फोलिङजाङ भन्छ, बलिङजाङ। खेल्ने मान्छेलाई चाहिँ बललाई चाहिँ के भन्छ त? फलिङ गोङ भन्छ है, फोलिङ गोङ भन्छ। यी यस्तो प्वाल परेको हुन्छ है, यो अम्ला राख्ने भाग हो कि अम्लाले छिराउने भाग हो। अब बोलिङ सन्सु, बलिङ खेल्ने मान्छेलाई के भन्दो रहेछ? बोलिङ सन्सु भन्दो रहेछ। खेलाडीलाई सन्सु भन्ने। अब रुचिले खेलेको मान्छेलाई त सन्सु भनिरहनु पर्दैन है। अब जस्तो फुटबल पनि चाहिँ रुचिले खेल्ने मान्छे सन्सु नहुन पनि सक्छ, खेलाडीलाई चाहिँ हामीले के भनेको? सन्सु भनेको है। यो कपलाई ढलाइरहेको छ नि हैन, यो बलले हानेर, यसको भप चाहिँ बोलिङुल छिदा हुन्छ, बोलिङुल छिदा हुन्छ। यी खेलेको चित्रहरू यस्तो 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 दिन सकिन्छ। फोल्लिङुल छिगो इस्मिदा, बोलिङुल छिगो इस्मिदा, यसरी दिन सकिन्छ। हामीले आज तपाईहरूलाई हाम्रो किताबले परिकल्पना गरेको खेलहरूको बारेमा जानकारी दियौँ। मुख्यतः हिजो सोधिएको इपिएसको एक्जाममा एउटा बल दिएको थियो भनेर चाहिँ साथीहरूले भन्नुभएको कारणले गर्दा कुन बल कस्तो देखिन्छ भनेर तपाईहरूलाई चिनाउन खोजेको हो। तर बललाई कस्तो चिनाउने भन्नुको साथसाथै त्यसको ग्राउन्ड कस्तो हुन्छ, खेलाडीलाई के भन्ने, त्यसपछि त्यसमा भप के राख्ने, अनि खेलेको चाहिँ विभिन्न चित्रहरू, विभिन्न एङ्गलको चित्रहरू राखेर मैले तपाईहरूलाई सिकाउने प्रयत्न गरेँ। आशा गरेको छु यो भिडियोले तपाईहरूलाई सहयोग पुग्नेछ। पुनः भोलि अर्को भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।